आजको कथाको शीर्षक छ समय। शिवम, आफ्नो पछाडिबाट आएको स्त्री स्वर सुनेर मेरो आङ ढक्क फुल्यो, तर मैले फर्केर हेर्ने हिम्मत गर्न सकिनँ। यत्रा वर्षपछि सुनेको त्यो स्वर आज पनि मेरो चेतनामा कोर्राको चोट बनेर ठोकियो। म अघि बढिरहेँ। ए शिवम, तिमीले चिनेनौ? म क्या सगुन। उसले मेरो पछाडिबाट मेरो काँधमा स्पर्श गरी। म अडिन बाध्य भएँ। बडो हिम्मत बटुलेर पछाडि फर्किएँ। उही थिए, साक्षात। साइन गर्दा गर्दै मेरो हात टक्क रोकियो। मैले टाउको उठाएर त्यो सुरिलो स्वरको धनीतर्फ हेरेँ र हेरेको हेरै भएँ। देश विदेश घुमेको म नेपालमा ठिकठाक नाम चलेको लेखक र मोडल थिएँ। बाउबाजेले बिजनेस गरेर थुप्र्याएकै सम्पत्ति यति थियो, त्यसको लागि मैले र मेरो भाइ सफलले काम गर्न आवश्यक नै थिएन। मम्मी ड्याडीको एउटै मात्र आग्रह थियो, राम्रो शिक्षा दीक्षा र संस्कार हासिल गर, सही लाइन समात, बस। ड्याडीको फैलिएको कारोबारमा भाइ फुल टाइम इन्भल्भ थियो, तर म भने फुर्सद हुँदा र जाँगर चल्दा मात्रै ड्याडीलाई सघाउँथेँ। पढाइको सिलसिलामा देश विदेश घुमेको मैले अनगिन्ती सुन्दर आकर्षक अनुहार देखेको थिएँ, तर यति बेला मेरो सामुन्ने उभिएकी युवतीमा जस्तै आकर्षण अरू कसैमा देखेको थिइनँ मैले। आँखा तिर्मिर्याउने आफ्नो सुन्दरताको उसलाई आभास थियो सायद, त्यसैले उसको व्यवहारमा आत्मविश्वास र दम थियो। ठूला ठूला चम्किला आँखा, गोरो गुलाबी रङ, लामो बाक्लो कर्ली केस, उसले लगाएको हलुका निलो र गुलाबी रङको कुर्ता सुरुवालमा ऊ गुलमोहर झैँ फक्रिएकी थिए। उसको नाडीमा थाहा छैन कति दर्जन चुरा थिए, तर जब ऊ हात उठाउँथे हावासँग खेलाँची गरिरहेका आफ्ना केस समेटेर कानको पछाडि घुसार्न ती चुराहरू एक आपसमा ठोकिएर मन्त्रमुग्ध पार्ने ध्वनि निकालेर असन्तोष व्यक्त गर्थे सायद। जब उसले कानमा लगाएको लगभग चुराकै साइजको रिङ बडो मादकताका साथ हल्लिन्थ्यो, त्योसँगै उसलाई हेर्नेको मुटु पनि हल्लिन्थ्यो। मैले आँखा झिमिक्क गर्न बिर्सेँ। अटोग्राफ प्लिज। उसको कोमल स्वरले मेरो एकाग्रतालाई नबिथोलेपछि विवेकले मलाई कुइनाले घच्याड्यो। मैले उतिर हेरेँ। उसले सामुन्ने उभिएकी केटीतिर इसारा गर्यो। म मानौ होसमा आएँ। यस प्लिज। मैले उसको सुन्दर अनुहारमा आँखा गाड्दै भने। उसका दायाँ बायाँ उभिएका केटीहरू हाँसे। उसले आफ्ना सखीहरूलाई आँखा तरी र नम्र स्वरमा फेरि भने, अटोग्राफ प्लिज। साथै उसले भर्खरै प्रकाशित भएको मेरो नयाँ किताब मेरो सामुन्ने राखी। मैले किताबबाट आँखा उठाएर उसको अनुहारमा गाडेँ र भने, यो नेम प्लिज। सगुन, सगुन पौडेल। उसले केही भन्नुभन्दा पहिले छेउकी केटीले भने। उसले फेरि त्यो केटीलाई आँखा तरेर हेरी, तर मुखले केही भनिन। नाइस नेम, मैले मानौ आफैसँग भने। Thank you, ऊ मुस्कुराई। यस्तो लाग्यो मानौ मेरो चारैतिर फूलहरू फक्रिए। मैले किताबमा साइन गरेर उसलाई फिर्ता गरेँ अनि आफ्नो हात उसको सामु फिजाउँदै भने, अटोग्राफ प्लिज। ऊ हातले मुख छोपेर हाँसी मात्रै, तर उसको छेउमा उभिएकी उसकी सखीले मेरो टेबलबाट मार्कर उठाएर मेरो हातमा एउटा नम्बर लेखिदिए। सगुन नाम गरेकी सुन्दरीले उसलाई घच्याटी, तर उसले नम्बर लेख्न छोडिन। त्यसपछि उनीहरू हाँस्दै जिस्कँदै अघि बढे। मैले आफ्नो मुटु भएको ठाउँमा हात राखेँ। यस्तो लाग्यो यो पाजी पनि निस्किएर उसैको पछि लाग्यो। फोनबाट सुरु भएको सगुन र मेरो सम्बन्ध यति अघि बढ्यो, मेरो घरमा मम्मी ड्याडी चिन्तित हुनुभयो। कैयौँ पटक मेरो घरको पार्टी र अरू चाडबाडमा समेत सम्मिलित भएकी सगुनलाई देखि भेटिसकेको मम्मीले भन्नुभयो, शिवम, त्यो केटी तेरो लागि सही लागिन है मलाई। किन मम्मी, पढे लेखेकी छ, त्यति राम्री छ, भन्नुहोस् त के कमी छ? मैले अप्रसन्न हुँदै भने, राम्री हुनु नै सबै कुरा होइन क्या? यसपटक ड्याडीले गम्भीर स्वरमा भन्नुभयो, जीवनसाथीमा त्यो एउटा मात्रै खुबी भएर हुँदैन, अरू पनि धेरै कुरा हेरविचार गर्नुपर्छ। मैले जात र स्तरको कुरा गरेको होइन, कुरा मान्छेको हो, उसको व्यक्तित्वको हो। म त्यो केटीमा कुनै पनि पोजिटिभ भाइब भेट्दै भेट्दिनँ। उसको आँखाको चमक डरलाग्दो लाग्छ मलाई। त जिद्दी नगर शिवम, त्यो केटी तेरो लागि सही छैन। ड्याडी मम्मीको त्यो सल्लाहको बदलामा मैले उहाँहरूसँग नराम्ररी रिसाएर देखाएँ। भाइले पनि खासै साथ नदिएपछि मैले उसँग चित्त दुखाउँदै भने, तैँले पनि त मन पराएको केटीसँग मैले भन्दा पहिले बिहे गरिस्, त्यसबेला त कसैले केही भनेन त, फेरि मेरो रोजाइमा सबैको आपत्ति किन? हेर्दाई, हामी दाजुभाइ भन्दा पनि साथी धेरै हौँ, त्यसैले म तँलाई सत्य कुरा भन्दैछु। त्यो केटीमा केही यस्तो छ जसले मनलाई शान्तिभन्दा छटपटी धेरै दिन्छ।
नत्र यति विघ्न सुन्दरता कसलाई बिझाउँछ भन् त? फेरि परिवार पनि हेर्न, एउटा भएको दाई गुण्डागर्दी गरी हल्लेर हिँड्छ, बाउको कामको कुनै स्रोत छैन, त्यसमाथि। बस गर, म रिसाएँ। मैले बिहे सगुनसँग गर्ने हो, उसको परिवारसँग होइन। तँलाई मेरो मद्दत गर्नु छैन भने नगर, तर यसरी कुरा बिगार्ने कोसिस पनि नगर। म झोक्किँदै उठेर हिँडेँ। परिवारसँग भएको त्यो कुरा मैले सगुनसँग कदापि भन्न हुन्थेन, मलाई त्यति बेला पनि थाहा थियो। तर त्यो ताका उसलाई पाउन भनेर मरिमेटेको मेरो मनको अगाडि मेरो विवेकले घुँडा टेकिदियो। मैले आफ्नो परिवारका बीच भएको सारा बेली विस्तार लगेर उसलाई सुनाएँ। उसले मुखले त केही भनिन, तर उसको अनुहारमा बडो हिंस्रक खालको भाव चुहियो एकैछिन, तर फेरि उसले तुरुन्तै आफूलाई सम्हालिहाली। मेरो परिवारले लगभग एक वर्ष लामो विरोध गरिरहेपछि पनि म सगुनकै लागि डटिरहेको देखेर घरका सबैले हतियार बिसाए। हाम्रो बिहेको कुरा चल्यो। उसको परिवार, बाउ, आमा, एउटा दाई र दुई बहिनी जितको आभासले गदगद भए। सगुनले भने खासै प्रतिक्रिया देखाइन। उसको व्यवहार देखेर यस्तो लाग्थ्यो उसलाई यही हुन्छ भन्ने पक्का विश्वास थियो। त्यतिखेर देखिएको उसको अनुहारको भावले पहिलोपल्ट बिझायो मलाई। हाम्रो बिहे बडो धुमधामका साथ सम्पन्न भयो। बिहे र भोजका लागि चाहिने प्राय सबैजसो खर्च ड्याडीले गर्नुभयो। सगुनको सारा तामझामको खर्च मैले उठाएँ। ऊ बडो दम्भ र अभिमानका साथ गर्दन ठड्याएर मेरो घरमा भित्री। हाम्रो बिहे भएको तेस्रो दिन सिमरिक, मेरो भाइकी मायालु श्रीमतीले दबेको स्वरमा अलग बस्ने कुरा उठाइन्। म मानौ भिरबाट खसेँ। आँखामा हाले पनि नबिजाउने सिमरिक यति सोझी, यति सिधी थिइन्, कसैले पत्याउनै सकेन त्यो उनको इच्छा हुन सक्छ भनेर। मलाई भने पक्का विश्वास भयो, सगुनसँग बिहे गर्ने मेरो एकोहोरो जिद्दी गलत थियो। तर अब भइसकेको त्यो गलतलाई सही बनाउनु, सुधार्नु सजिलो थिएन। सिमरिकले अलग बस्ने कुरा उठाउनु उनको नभएर सगुनको कुनै अभद्रता र क्षुद्रताको सङ्केत थियो। यो मलाई मात्र होइन, परिवारका सबैलाई थाहा थियो। त्यसैले मैले सिमरिक एक्लैमा भएको मौका पारेर उनीसँग कारण सोधेँ। पहिले त उनले केही भन्नै मानिनन्, तर जब भन्न खोजिन् सगुनले आएर बिथोली, के भइरहेछ हँ यहाँ? उसको स्वरमा तेस्रो दिनकी बेहुलीको स्वरमा हुने अदब, मिठास, माधुर्यता नभएर अभद्रता र छुच्चोपना थियो। 4 महिनाकी गर्भवती सिमरिकको अनुहारको रङ गुलाबीबाट निलोमा परिणत भयो। मेरो मन अपराध बोधले भरियो। देख्दिनौ कुरा भइरहेछ। मैले सगुनतिर फर्किएर सामान्य स्वरमा भन्न खोजेँ, तर मेरो स्वरमा आफसे आफ अप्रसन्नता मिसियो। कुरा गर्नलाई हात समात्नुपर्छ त? उसको स्वरमा लाज शरम केही थिएन। सिमरिकले अपमानले थरथराउँदै भनी, दादा प्लिज कुरा नबढाउनुहोस्। मेरो दिमाग फनक्कै घुम्यो। मैले आफूलाई सम्हाल्न सकिनँ। कसले कसको हात समातेको छ? मेरो स्वर आफसे आफ चर्कियो। के चाहिने नचाहिने कुरा गरेको तिमीले? मैले तिम्रो पछाडिबाट त्यस्तै देखेँ त? उसले कुम उचाली। तिमीहरू उभिन पनि त त्यति नजिक उभिएका छौ एकअर्काको। एकैछिन अडिएर थपी, ठुला बडा धनीमानीको घरको चालढालै अर्को। हाम्रोमा त बुहारीले जेठाजुको सामुन्ने पर्न पनि हुँदैन। सिमरिक दुवै हातले अनुहार ढाकेर रुँदै आफ्नो कोठातिर दौडिन्। के भयो सफल? मेरो भाइले मेरो पछाडिबाट सोध्यो। मैले ऊतिर फर्किएर केही भन्नुभन्दा पहिल्यै सगुनले लापरवाहीपूर्वक भनी, शिवम र सिमरिक यहाँ उभिएर कुरा गरिरहेका थिए, शिवमको भनाइ अनुसार। तर मैले पछाडिबाट शिवमले उसको हात समातेको जस्तै देखेँ। मैले त्यही कुरा भन्दा सिमरिक रिसाएर गई। उसको कुरा सुनेर एकदमै सेन्सिटिभ, अति भावुक सफलको अनुहार कानसम्म रातो भयो। मलाई भने यस्तो लाग्यो उसले मलाई चौबाटोमा नल्याइदिए। के वाहियात कुरा गरेको? मैले आक्रोशपूर्वक भने। सिमरिक रिसाएर होइन, तिम्रो कुराले हर्ट भएर रुँदै गएकी हो। कमसेकम कहाँ कसको सामुन्ने र के बोल्दैछु भनेर त सोच्न। हुन दे दादा, सफलले मलिन स्वरमा भन्यो। घरभरि पाहुना छन्, कमसेकम तिनीहरूलाई त बिदा हुन दे। ऊ अघि बढ्यो। सगुनले घरमा भित्रिएदेखि नै ससाना कुरालाई लिएर तमासा मच्याइरही। कुरै नभएको ठाउँमा पनि कहानी उमार्नमा खप्पिस उसको अगाडि हामी केवल रमिते हुन बाहेक अरू केही गर्न सक्थेनौँ। बिहे भएको तेस्रो दिनदेखि नै मलाई आफूले गरेको भयानक गल्तीको पछुतो लाग्न सुरु भइसकेको थियो। तेस्रो महिना बित्दा नबित्दै मेरो स्वर्ग जस्तो घर नर्कमा परिणत भइसकेको थियो।
झगडा नभएको दिन बित्थेन र झगडाको प्रमुख कारण कहीँ न कहीँबाट सगुन नै हुन्थे। उसको असभ्यताको र हस्तक्षेपको कुनै सीमा हुन्थेन। ऊ न कसैको कुरा सुन्थे न कसैलाई मान्छे गन्थे। अब घरका सबैजना उसँग त्रस्त रहन्थे। एउटा गलत मान्छे परिवारमा पसेपछि परिवार यसरी पनि भत्किँदो रहेछ, मैले कहिल्यै सोचेको थिइनँ। सोचेको भए मबाट यो गल्ती हुने थिएन सायद। अब सगुनको नयाँ डिमान्ड थियो, मेरो परिवारसँग अलग हुने। मैले उसलाई सम्झाउन कति कोसिस गरेँ। यो सारा सम्पत्ति जे जति थियो त्यो मेरो हजुरबाउको र बाउको कमाइ थियो। म कसरी यसमा आफ्नो भाग खोज्न सक्थेँ? तर सगुनलाई कसले सम्झाएर सक्ने? बाउको सम्पत्तिमा छोराको त हक लाग्छ नि, खुरुक्क बाँडफाँड गर्न भन। म सधैँ भिख मागेर आफ्नो खर्च चलाउन सक्दिनँ। तिम्रो कमाइले मेरो खर्च धान्दैन क्या? उसको स्वरमा अभद्रता सिवाय केही हुन्न थियो। मेरो कमाइमा आफ्नो खर्च चलाउन सिक, म बारम्बार भन्थेँ। पहिले पनि त तिमी कुनै राजपरिवारसँग सम्बद्ध होइनौ नि, औकात हेरेर खर्च गर। औकात हेरेरै बिहे गरेको हुँ। अब मलाई के थाहा, जसको औकात राजपरिवार सरह सोचेथेँ उसको र मेरो औकातमा खासै फरक छैन भनेर। नत्र तिमी जस्तो दुई पैसाको मोडल र लेखक त मेरो घरको गल्लीबाट दिनमा 10 फेर ओहोरदोहोर गर्थे मेरो एक झलक पाउनलाई। उसको कुरा सुनेर म लज्जित हुन्थेँ, तर उसलाई कुनै फरक पर्थेन। म कुनै पनि हालतमा बाबासँग अंश माग्दिनँ। तिमीसँग बिहे गर्ने जिद्दी गरेर मैले उहाँहरूको गर्ने जति अपमान गरिसकेँ। अब उहाँहरूलाई अझै दुःख दिन चाहन्न म। म साँच्चै नै चाहन्नथेँ यो घरबाट अलग हुन। सँगै हुँदा त माइतीको कुरा सुनेर यो उत्पात गर्थे सगुनले, अलग बसेपछि त झन् के के पो गर्थे, म सोचेरै डराउँथेँ। हेर्छु म पनि कसरी दिँदैनन् अंश। ऊ पाखुरा सुर्कँदै कुर्लन्थे। तिमीसँग बिहे गर्न दिन्न भन्थे, मैले गरेर देखाएँ। अब तिमी र तिम्रो परिवार अंश दिन्न भन्छौ भने म तिमीहरूको हालत यस्तो बनाइदिन्छु नि, तिमीहरू हात जोडेर अंश दिन तयार हुनेछौ। मलाई उसको धम्कीसँग डर त लाग्थ्यो, तर मैले नकमाएको सम्पत्तिमा हक जमाउन मेरो पौरुषले नकार्थ्यो। त्यसैले मैले आफ्नो लेखन र मोडलिङलाई थाती राखेर ड्याडीको कारोबारलाई फुल टाइम दिन थालेँ, ताकि सगुनको पैसाको डिमान्ड पुरा गर्न सकौँ। त्यो रात सगुन माइत गएकी थिए, त्यसैले हामी सबै एकसाथ खाना खान बसेका थियौँ। धेरै दिनपछि घरको वातावरण शान्त थियो। सबैलाई सहज देखेर मेरो पनि मन फुरुङ्ग भएको थियो। नत्र त सगुनको अभद्र व्यवहार र उद्दण्ड चालचलन देखेर सधैँ अपराध बोधले छटपटाइरहन्थे म। खाना खाइसकेर म माथि उक्लेँ। केही बेरपछि हातमा हट चक्लेटको मग लिएर मेरो कोठामा बसेकी सिमरिकप्रति आभारी भएँ म। मलाई खाना खाएपछि हट चक्लेट पिउन मन पर्थ्यो, उसलाई याद थियो। मेरो बिहे भएपछि भने मैले सगुनसँग केही भन्नै छोडिदिएको थिएँ। भनेर के फाइदा थियो र, उसले सुन्ने भए पो। बिहे गरेपछि म अर्कै मान्छे भएको थिएँ, मम्मी बारम्बार भन्नुहुन्थ्यो। म अर्कै होइन, अन्तर्मुखी हुँदै गएको थिएँ। परिवारको कुरा नमानेर आफ्नै मर्जी चलाएको कारण मैले उनीहरूलाई समेत पटक पटक लज्जाजनक स्थितिको सामना गराएको थिएँ। त्यसैले अपराध बोधले भरिएको थिएँ म। धन्यवाद सिमरिक, मैले कोमल स्वरमा भने। मेरो बिहे भएपछि यो पहिलो पटक हो मैले हट चक्लेटको मग थामेको। ऊ मुस्कुराए। मैले उसको निकै फुलेको पेटमा हेरेर सोचेँ, अब उसको ड्यु डेट आउन धेरै समय छैन। आमा बाबु कोही नभएकी सिमरिकको शील स्वभावको जति प्रशंसा गरे पनि कम हुन्थ्यो। मेरो भाइ भाग्यमानी थियो र त सिमरिक जस्ती जीवनसाथी पायो। म आफ्नो सोचमा यसरी हराएँ, मेरो हातमा भएको हट चक्लेटको मग छचल्कियो र अलिकति हट चक्लेट मेरो छातीमा पोखियो। म हत्तर पत्तर उठेँ र हातको मग बेडसाइडको टेबलमा राखेँ। मसँग केही भन्न खोजिरहेकी सिमरिकले उनको साइडमा भएको बेडसाइड टेबलमा भएको टिस्यु पेपरको बक्सबाट केही पेपर थुतिन् र मतिर ढल्केर ती टिस्यु पेपर मतिर बढाइन्। अचानकै कोठामा कैयौँ पटक फ्ल्यास लाइट चम्कियो। हामी दुवैले झस्केर ढोकातिर हेऱ्यौँ। ढोकामा सगुन मोबाइल क्यामेरा हामीतिर सोझ्याएर उभिएकी थिए। यो के पागलपन हो सगुन? मैले भने। यो पागलपन होइन, तिमीहरूको निर्लज्जताको प्रमाण हो यो। ऊ ठुल्ठुलो स्वरमा कराउन थाली। हो, यही कारणले म अलग बस्न चाहन्थेँ। तिमीहरूको यो घिनलाग्दो रूप देखेको भएरै मैले अंश मागेकी हुँ। अब हेर्छु म पनि कसरी तिमीहरू मलाई अंश दिँदैनौ, कसरी तिमीहरू यो घिनलाग्दो खेल जारी राखिराख्न सक्छौ। सगुन!
म सिमरिकको पहेँलो हुँदै गएको अनुहार र काँपेको शरीरतिर हेरेर कराएँ, जस्ट सट अप। कमसेकम उनको अवस्था त हेर, यति बेला त जे पाए त्यही नबोल। त्यतिखेरसम्म हल्ला खल्ला सुनेर घरका सबैजना मेरो कोठा बाहिर जम्मा हुँदै थिए। अचानक सिमरिक रुँदै मेरो कोठाबाट निस्कनका लागि अघि बढिन्, तर धर्मराएर लड्न खोजिन्। मैले जराक जुरुक उठेर उनलाई अँगालोमा धाने। सगुनको मोबाइल फेरि चम्कियो। अब दिइराख सफाई, मलाई कुनै पनि हालतमा आधा सम्पत्ति चाहिन्छ, नत्र म तिमीहरूलाई यसै छोड्ने छैन। म मिडियामा गएर तिमीहरूलाई नाङ्गे झार पारिदिन्छु, अदालत जान्छु। अब म पनि हेर्छु तिमीहरू कसरी दिँदैनौ मलाई अंश। घरका सबै मानव ढुङ्गामा परिणत भएका थिए। बेहोस सिमरिकलाई सम्हाल्दै म कराएँ, सफल, ए सफल, गाडी निकाल। सफल बाहिरतिर दौड्यो। म सिमरिकलाई बोकेर बाहिरतिर बढेपछि सबैले बाटो छोडिदिए। मम्मी ड्याडी मेरो पछि लाग्नुभयो। मम्मी, तपाईँ मसँग आउनुहोस्, ड्याडी तपाईँ घरमै बस्नुहोस्, केही आवश्यक परे हामी फोन गर्छौँ। म हिँड्दा हिँड्दै कराएँ। वाक्यहीन बन्नुभएको ड्याडी ढोकामै अडिनुभयो। मम्मी हतारिँदै मेरो पछाडि लम्किनुभयो। अस्पतालमा सिमरिकको क्रिटिकल कन्डिसनलाई ध्यानमा राखेर डाक्टरहरूले तुरुन्तै सिजेरियन सजेस्ट गरे। सफलको अनुहारको रङ उड्यो। Don't worry भाइ, केही हुन्न। मैले कमलो मनको सफललाई दिलासा दिएँ, तर आफ्नो बेतोडले दौडिरहेको मुटुलाई दिलासा दिन सकिनँ। यदि सिमरिकलाई केही भयो भने कसरी माफ गरौँला म आफूलाई? म कहालिँदै सोचिरहेँ। सिमरिकको क्रिटिकल कन्डिसनको कारण हाम्रो परिवार अस्पतालमै व्यस्त रह्यो त्यो हप्ताभरि। यसबीच सगुनले पटक पटक फोन गरेर मसँग सम्पत्ति भागबण्डाको कुरा गरिरहे। मुखमा आएको बोलेर झगडा गरिरहे। मेरो सहनशक्तिलाई चुनौती दिइरहे। पहिले जस्तो भएको भए त म उसको कुरा सुनेर उसलाई सम्झाउन कोसिस गर्ने थिएँ, तर यति बेला सिमरिकको अवस्थाको जिम्मेवार उसलाई मानेर म भकभक उम्लिरहेको थिएँ। त्यसमाथि उसको सधैँको टर्चर मैले सहन गर्न सकिनँ। त्यसैले भनिदिएँ, यो जन्ममा त म सोच्नेवाला पनि छैन बाउबाजेको सम्पत्तिमा दाबी गर्ने कुरा, त्यसैले लागे पुगेको गरे हुन्छ। हप्ता समाप्तितिर अग्रसर थियो, तर सिमरिकको स्थितिमा कुनै सुधार आएको थिएन। बच्चा भने सकुशल थियो। त्यो साँझ म सफललाई पालो दिन अस्पताल पुगेको थिएँ। ड्याडी पनि अफिसको काम सकेर मम्मीलाई लिएर अस्पताल आउनुभएको थियो। आज बिहान मात्रै सिमरिकलाई राम्ररी होस आएको थियो। हामीले अलिकति चैनको सास फेरेका थियौँ। डाक्टरहरूको रेगुलर भिजिट थियो सिमरिकको क्याबिनमा, त्यसैले म, ड्याडी र मम्मी भिजिटिङ रुममा बसेका थियौँ। अचानक भिजिटिङ रुमको भित्तामा जडिएको टिभीमा सगुन देखी। हामी सबैको ध्यान त्यतै केन्द्रित भयो। बिना मेकअप, उजाडिएको अवस्थामा आँसुमा भिज्दै सगुन लोग्ने र उसको परिवारले उसमाथि गरेको अत्याचारको काल्पनिक कथा वर्णन गरिरहेकी थिए। लोग्नेको आफ्नै भाइकी स्वास्नीसँगको अनैतिक सम्बन्धको विस्तारपूर्वक वर्णन गर्दै थिए र आफ्नो हक अधिकार दिलाइदिन कानुन र मिडिया गुहार्दै थिए। मैले कहालिएर मम्मी ड्याडीतिर हेरेँ। उहाँहरूको अनुहारको रङ उडेको थियो। मम्मी त लाग्थ्यो होसमै हुनुहुन्न थियो। ड्याड, मम्मीलाई सम्हाल्नुहोस् प्लिज, मैले मोबाइलमा सफलको नम्बर डायल गर्दै भने। उसको फोन नलागेपछि मैले ड्याडीलाई मम्मीको ख्याल राख्दै गर्न भनेर बाहिरतिर दगुरेँ। गाडी घर नपुगुन्जेल मैले मोबाइलमा युट्युबमा छ्यासछ्यास्ती फिजिएका सगुनका इन्टरभ्यू, रुवाबासी र हार गुहारहरू हेरिरहेँ। उसको फर्जी रुवाई सुने। न्युज पोर्टलले बनाएका ब्रेकिङ न्युजमा सिमरिक र आफ्नो अनैतिक सम्बन्धको यति घिनलाग्दो चित्रण सुने, मलाई अपत्य गरेर मर्न मन लाग्यो। ड्राइभरले गाडी लगेर घर अगाडि राम्ररी रोक्नै नभ्याई म गाडीबाट हाम फालेँ। सफल, ए सफल, म कराउँदै भित्र पसेँ। मेरो चर्को स्वर सुनेर अगाडि परेको काम गर्ने केटासँग तीव्र स्वरमा सोधेँ, सफल खै? सानो बाबु त आफ्नो कोठामा आराम गरिरहनु भएको छ, उसले अदबका साथ जवाफ दियो। म दौडँदै सफलको नाम बोलाउँदै माथि उक्लिएँ। उसको कोठाको ढोका धकालेर उसको नाम लिँदै भित्र पसेको म अचानक यसरी जडवत भएँ, मानौ म कुनै शालिगमै परिणत भएँ। सामुन्ने सिलिङमा सफल झुन्डिएको थियो। जवान छोराको त्यो हृदयविदारक मृत्युको खबर सुन्ने बित्तिकै मम्मी यसरी छाती थामेर ढल्नुभयो, फेरि उठ्दै उठ्नु भएन। 2 दिन बित्दा नबित्दै म दुईवटा चितालाई आगो लगाउन बाध्य भएँ। हुने भए त म पनि तिनै चितामा समाहित हुन्थेँ होला, तर पछाडि आइसियुमा सास फेरिरहेकाहरूका लागि बाँच्नै पर्ने बाध्यताले बाँधेर राखेको थियो मलाई। यति बेला सगुन चुप थिए, तर उसले मिडियामा जे बोलिसकेकी थिए त्यो यसरी प्रतिध्वनित भइरहेको थियो, कान बन्द गर्दा पनि सुनिन छोड्थेन। सबैका आआफ्नै भर्जन थिए।
र ती सबै भर्जन यति घिनलाग्दा र विकृत सुनिन्थे, आत्माले सुद्धा त्राहिमाम गर्थ्यो। यतिसम्म कि हिजोसम्म जय जयकार गर्नेहरू आज मुखमा थुक्न तत्पर थिए। घरमा काम गर्ने अति विश्वासपात्र बाहेक अरू सबैले पैसा समातेर इमान छोडिदिएका थिए। उनीहरू मिडियामा हाम्रो घर र परिवारको बारेमा कपोकल्पित कहानी बनाएर बेचिरहेका थिए। मेरो झुन्डिएर मरेको 27 वर्षको भाइको बारेमा छुट्टै कहानी थियो यिनीहरूसँग। त्यो 27 वर्षको छोराको हृदय विदारक मृत्युको खबर सुनेर ढलेपछि फेरि नउठेकी आमाको अर्कै कहानी थियो, जुन हामीलाई नै थाहा थिएन। आइसियुमा इन्तु न चिन्तु लडिरहेका ड्याडीको र भेन्टिलेटरको सहायतामा सास फेरिरहेकी सिमरिकको समेत उनीहरू भयानक कहानी वर्णन गरिरहेका थिए। यहाँसम्म कि भर्खर आँखा खोलेर दुनियाँलाई हेर्न कोसिस गरिरहेको त्यो शिशुलाई पनि छोडेका थिएनन् यिनीहरूले। त्यतिखेर मलाई आफू होसमा भएकोमा अफसोस लाग्यो। देख्न सुन्न सक्ने भएकोमा थकथकी लाग्यो। मलाई आफ्नो हुनुसँगै नै अफसोस लाग्यो। त्यति बेला मलाई सगुनसँग पटक्कै रिस उठेको थिएन, किनभने यो सबै विताण्डाको कारक म थिएँ। मैले रोजेको थिएँ उसलाई। सबैले विरोध गर्दा गर्दै मैले मेरो भाइ र आमाको काल सगुनलाई हाम्रो घरको बाटो देखाएको थिएँ। मेरो हराभरा सुखी खुसी घर परिवारलाई मसानघाट बनाउनुमा म जति जिम्मेवार अरू कोही छँदै थिएन। त्यसैले सजायको भागीदार पनि मै थिएँ। एउटा अठोट भने गरेको थिएँ, जुन सम्पत्तिको लोभले सगुनले यो सबै गरेकी थिए, त्यसबाट उसको हातमा एउटा सुको पनि पर्न दिने छैन म। त्यही अठोट अनुरूप मैले पैसाको खोलो बगाएर सारा सम्पत्ति, घर, कारोबार जे जति पनि थियो त्यसबाट एउटा सुको परिवारका अरू कसैको नाममा नछोडी सबै सिमरिकको नाममा गर्न लगाएँ। उसै पनि सगुनको कृपाले परिवारमा ड्याडी र म बाहेक अरू त को नै बचेको थियो र। ड्याडी केही हिचकिचाउनु भएको थियो त्यसरी सारा सर्वस्व सिमरिकको नाउँमा गर्दाखेरि। तर सगुनले बाहेक हाम्रो सम्पत्ति अरू जोसुकैले खाओस्, हामीलाई, खास गरी मलाई कुनै परवाह थिएन। अब यदि सिमरिक पनि नहुँदी हो हाम्रो परिवारमा त म आफ्नो सारा सम्पत्ति ड्राइभर या अरू कुनै काम गर्नेको नाउँमा गरिदिने थिएँ होला। त्यसपछि क्रिटिकल अवस्थाकी सिमरिकलाई उपचारका लागि भनेर ड्याडीको साथमा सिङ्गापुर पठाएर म सबै खाले परिस्थितिका लागि तयार भएर यतै बसेँ। सगुनको परिवारले लगाएको वकिललाई यता र उता अल्झाउँदै मेरो परिवारमा बाँकी बचेका सबैलाई अस्ट्रेलिया माइग्रेट गर्ने व्यवस्था गरिरहेँ म। चुपचाप मिले जति जग्गा जमिन सिमरिकको अथोरिटी लेटरको आधारमा बेचिदिएँ। ड्याडी, सिमरिक र उसको छोरालाई सिङ्गापुरबाटै अस्ट्रेलिया पुर्याएँ। अचल बाहेक अरू सबै सम्पत्ति बिजनेस समेत बेचेर सिमरिकको नाउँमा अस्ट्रेलिया ट्रान्सफर गरेर त्यतै बिजनेसको विकल्प खोजेँ। 3 महिना नाघेपछि जवान छोरो र जीवनसङ्गिनीको हृदय विदारक मरणले जर्जर बनाएको स्वास्थ्यमा अलिकति सुधार आएपछि ड्याडीले नेपाल आएर आफूलाई ब्याङ्क्रप्ट घोषित गर्नुभयो। यता हाम्रो हातमा अब केही थिएन। जे जति बाँकी थियो त्यसको मालिक अब सिमरिक थिए। यथास्थिति बुझेकाहरू चुपचाप पाखा लागे। सगुन र उसका आउरे बाउरेहरू कराइरहे, तर अब उनीहरूको जतिसुकै चर्को स्वरले पनि हाम्रो बिग्रन बाँकी केही थिएन। र एक दिन ड्याडी र म पनि चुपचाप अस्ट्रेलिया उड्यौँ। अस्ट्रेलियाबाटै मैले राम्रो वकिल खोजेर उसको परिवार र ती सबै अनलाइन पोर्टलहरूमाथि साइबर क्राइम र मानहानिको मात्र होइन, आत्महत्या दुरुत्साहनको मुद्दा दर्ता गरेँ। मलाई मुद्दा जित्नभन्दा पनि मेरो भाइको, सिमरिकको र मम्मी ड्याडीको अपमान र सकसको बदला चाहिएको थियो, जसका लागि मसँग पर्याप्त पैसा थियो। र यदि पैसाले नपुग्ने भए आफूलाई नै खर्च गरिदिन पनि तयार थिएँ म। तर ती सबैको जीवन नर्क नबनाई यसै छोडिदिन तयार थिइनँ। मलाई लागेको थियो कहिलेकाहीँ माफ गरिदिनुले पनि गलत गर्नेलाई फेरि अर्को गल्ती गर्न सुर्याउँछ। त्यसैले म सगुनलाई कुनै पनि हालतमा माफ गर्ने पक्षमा थिइनँ। विदेशमा एक वर्ष बडो सकसपूर्ण तरिकाले बित्यो। त्यसपछि भने सिमरिक र ड्याडी केही सम्हालिए। जति बेला नेपालमा सगुन अदालत र जेलको चक्कर काटिरहेकी थिए, सिमरिकले आफ्नै क्याफे चलाउने निर्णय गरी। मैले खुसी खुसी त्यसको व्यवस्था गरिदिएँ। म खुसी थिएँ सिमरिकले आफ्नो खुट्टामा उभिएर आत्मनिर्भर हुने निर्णय गरी भनेर। ड्याडीले पहिले समय काट्ने हिसाबले त्यसपछि मन लगाएर एक्सपोर्ट इम्पोर्टको बिजनेस सुरु गर्नुभयो। मैले सिमरिक र ड्याडीलाई हात बटाउँदै आफ्नो बायोग्राफी लेखेँ। नेपाली र अङ्ग्रेजी भाषामा पब्लिस भएको मेरो बायोग्राफीले राम्रै नाम र दाम कमायो। किताबको दुनियाँमा मेरो नाम फेरि एकपटक दर्ता भयो, यसपटक कुनै सेलिब्रेटीको जस्तै भव्यताका साथ। 5 वर्ष बित्यो।
सिमरिकले आफ्नो फैलिँदै गएको बिजनेसको पार्टनरसँग बिहे गर्नको लागि ड्याडी र मसँग अनुमति मागी। हामीले खुसी खुसी उसलाई अन्माएर पठायौँ। सिमरिक र सफलको छोरो सम्राटलाई मैले अडप्ट गरिसकेको थिएँ अस्ट्रेलिया आउने बित्तिकै। उसै पनि ऊ म बाहेक अरू कसैसँग रमाउँथेन। उसलाई अँगालोमा बोक्दा सफललाई अँगाले जस्तो लाग्थ्यो मलाई पनि। ऊ वरिपरि हुँदा मेरो अपराधबोध केही कम हुन्थ्यो। सायद त्यसैले पनि म उसलाई आँखाबाट ओझेल हुन दिन्थिनँ। ड्याडीको त झन् ज्यान प्राण उसैमा अड्केको थियो। भनिरहनुहुन्थ्यो, यदि यो पिउसो पनि नभएको भए दुईवटा होइन पाँच पाँचवटा हत्याको पाप बोक्नु पर्थ्यो त्यो पापिनीले। सम्राट मलाई ड्याड भन्थ्यो। सिमरिकलाई मैले र ड्याडीले बोलाए झैँ सिमी भन्थ्यो अनि ड्याडीलाई हजुरबुवा। ड्याडी भने उसलाई सफल भनेर बोलाउनुहुन्थ्यो। बिहे गरेर जाँदा जाँदै सिमरिकले मलाई र ड्याडीलाई अँगालेर भनेकी थिए, दादा ड्याडी, जानेहरूको कमी त सारा संसारले पनि पुरा गर्न सक्ने छैन, तर यो पिउसोले उनीहरूको खाली स्थानलाई अलिकति भए पनि भर्नेछ, मलाई विश्वास छ। सफलको यो अंशमा सबैभन्दा धेरै हक तपाईँहरूको लाग्छ, त्यसैले मैले यसलाई तपाईँहरूको पोल्टामा सुम्पिएकी हुँ। मलाई यसको भन्दा पनि तपाईँहरूको साथ र आशीर्वादको धेरै आवश्यकता छ। बुहारी त म के कस्ती भएँ कुन्नी, तर म असल छोरी बहिनी भएर तपाईँहरूको हृदयमा सधैँका लागि बस्न चाहन्छु। हामीले उसको टाउकोमा आशीर्वादको हात राखिदियौँ। 11 वर्ष बित्यो। यो 11 वर्षमा मैले लेखनको क्षेत्रमा राम्रै नाम र पैसा कमाएँ। ड्याडीको बिजनेस खुब राम्ररी फल्यो फुल्यो। सिमरिक र मेरो साझा लगानीको रेस्टुरेन्टको फ्रेन्चाइजी अस्ट्रेलियाका ठूला ठूला सहरहरूमा बडो ठाँटका साथ चलिरहेका थिए। हाम्रो जीवनस्तर नेपालमा हुँदाको भन्दा पनि निकै माथि उठेको थियो। सिमरिकले जम्ल्याहा छोराहरू जन्माई। ऊ विगत र वर्तमानमा सामञ्जस्य बसाएर एउटा सुखी र खुसी जीवन बाँचिरहेकी थिए। सायद त्यसैले पनि होला मेरो अपराधबोधको भारी निकै हलुका भएको थियो। जीवन अब सामान्य देखिन्थ्यो बाहिरबाट, तर मेरो मनको घाउ अझै उस्तै थियो। सफलको झुन्डिएको शरीर, उसको मृत्युको खबरले कहालिएर ढल्नुभएकी मम्मीको पहेँलो अनुहार, विस्फारित आँखा, कतिकै कोसिस गरे पनि म बिर्सनै सक्थिनँ। ड्याडी मलाई बिहे गर बिहे गर भन्दा भन्दा थाकेर चुप लाग्नु भएथ्यो। मलाई भने स्वास्नी मान्छेको निकटतासँग डर लाग्थ्यो। एक किसिमको फोबिया, एउटा दिमागी दबाव सधैँ अनुभूत गरिरहन्थेँ म। त्यसैले कुनै स्वास्नी मान्छेको नजिक हुनै सक्थिनँ। अब म सम्राटमा आफ्नो खुसी खोज्थेँ। ड्याडी हामी दुईजनामा जिन्दगी छाम्नुहुन्थ्यो, देख्नुहुन्थ्यो। बितेको समयले हाम्रो घाउको उपचार गरिदिएको थियो। अब यी घाउमा पहिले जस्तै पीडा त हुन्थेन, तर पनि खाटोले बल्झाइरहन्थ्यो अतीतलाई, यादहरूलाई र एउटा नमिठो रित्तोपना भरिरहन्थ्यो छातीभरि। 11 वर्षपछि म र ड्याडी सम्राटलाई आफ्नो देश र परिवेश चिनाउन यिनै यादहरूको फेर समातेर केही दिनका लागि नेपाल फर्केका थियौँ। एउटा घर, एउटा परिवारलाई उजाडेर मसान जस्तै सुनसान बनाएर छोडेकी सगुन आफू पनि खण्डहर जस्तै देखिन्थे यति बेला। उसको त्यो जगमग जगमग सुन्दरताले 10-11 वर्षमै उसको साथ छोडिदिएको थियो, या सायद मेरो मनमा उसप्रति कुनै चाम नै बाँकी थिएन अब। उसको अनुहार कालो चाया र पोतोको भण्डार भएको थियो। अगाडिका दाँत अलि उचालिएका देखिन्थे, सायद गाला धेरै नै भित्र पसेकोले होला। कर्ली नरम केस चख्रक्क परेको देखिन्थ्यो। लोभलाग्दो शरीर पोषण नपुगेर बिग्रिए जस्तो देखिन्थ्यो। उसको त्यो उजाडिएको अवस्था, कुरूप देखिएको व्यक्तित्व देखेर एक किसिमको शीतलता छायो मेरो मनमा। 11 वर्षमै कोही त्यसरी उजाडिँदैनन् जसरी ऊ उजाडिएकी थिए। मलाई पहिलो पटक कर्म भन्ने कुरामाथि विश्वास लाग्यो। यत्रा वर्षदेखि उम्लिरहेको मेरो मन अचानक सतहमा ओर्लियो र स्थिर भयो। दुनियाँले बिर्सिए पनि समयले न्याय गर्न बिर्सिएको रहेनछ। म हिजोभन्दा सुन्दर, सुगठित र आकर्षक देखिन्थे। ऊ हिजो जति सुन्दर, सुगम्य र लोभ लाग्दी देखिन्थे, त्योभन्दा धेरै आज कुरूप देखिन्थे। समयको यो न्याय देखेर धन्य भएँ म। कैयौँ पटक मलाई तलदेखि माथिसम्म हेरेपछि उसको नुर गिर्यो। उसले आफ्नो सुकेको ओठलाई जिब्रोले चाटेर भिजाई अनि कमजोर स्वरमा भनी, मलाई त थाहै थिएन तिमी यतै छौ भनेर। म त तिमीसँग माफी माग्न। ड्याड! दौडँदै आएको सम्राटले मेरो हात थामेर एक सासमा भन्यो, तिमी कता गएको? हामीलाई किन नकुरेको? सगुनको पहेँलो हुँदै गएको अनुहारमा मम्मीको हृदयघात हुनुभन्दा अघिको अनुहारको पहेँलोपना मिसिएको देखेर मलाई अनौठो शान्ति अनुभूत भयो। सरी बच्चा, मैले झुकेर उसको जुत्ताको फुत्किएको तुना बाँधिदिँदै भने, भूत देखेर तर्सिएँ त्यसैले। What भूत? सम्राट चिल्लियो। सरी सरी, मैले उसलाई अँगाल्दै भने, गोस्ट, एकदमै स्केरी वान, एकदमै डरलाग्दो, मान्छे खाने भूत। You kidding, right dad? सम्राटले अनुहारभरि अपत्यारिलो भाव बोकेर मेरो अनुहारमा हेऱ्यो। मैले सम्राटलाई आफूसँग टाँसेँ र सगुनतिर हेर्दै नहेरी भने, I'm not lying छोरा, यहाँ यस्ता घोस्टहरू जताततै भेटिन्छन्। बच्न सकेन भने यिनीहरूले सिँगै परिवारलाई निलिदिन्छन्। मैले अलि पछाडि आइरहनु भएको ड्याडीतिर हात हल्लाएँ र सम्राटलाई आफूसँगै टाँसेर अघि बढेँ। One day, when time comes, when you are big enough, I'll tell the story about a ghost जसले एउटा सिँगै परिवारको खुसी खाइदिएकी थिए, खर्लप्पै निलिदिएकी थिए उसले केही जिन्दगीलाई। अनि सम्राटले उत्सुकतापूर्ण स्वरमा सोध्यो, Did anyone punish that ghost? Yes, मैले सन्तोषपूर्ण स्वरमा भने, समयले सजाय दियो उसलाई। त्यसपछि नजिकै आइपुग्नु भएको ड्याडीलाई एक हातले अँगाले र अर्को हातले सम्राटलाई डोर्याएर म यसरी अघि बढेँ, मानौ मैले उसलाई देखेकै थिइनँ।